नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ च्वईस डिजिटल युटुब च्यानल। आज म तपाईहरूलाई देखाउन गइरहेको छु पुरानो चिसापानी गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 मा पर्दछ। आज म यसै चिसापानी आसपासमा रहेर अनुभव व्यक्तिहरूसित गफ गर्न गइरहेको छु। यो भिडियो हेरेर लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो कति सालमा त यो चिसापानी कमला खोलाले चाहिँ बगायो भनेर सुन्थ्यो नि त।
कोही 45-46 सालतिरको कुरो हो।
पहिले चिसापानी यत्रो बजार हुँदाखेरि कहाँ कहाँको मान्छे आउँथ्यो यहाँनिर, के लिनुको लागि आउँथ्यो?
आलु लिन आउँथ्यो मान्छेहरू इन्डियाबाट, पटनाबाट आउँथ्यो। त्यहाँबाट आलु जान्थ्यो पटनामा, गद्दीमा नेपालीहरू आउँथे किन्नलाई। आलु थुप्रो भएपछि अनि इन्डियामा पटनामा लगेर राख्थ्यो गद्दीमा।
लेडिजको वेशभूषामा जेन्ट्स नै आउनुपर्ने थियो त्यो बेलामा, अहिलेको जस्तो होइन।
हजुर हजुर
त्यसमा राम्रो कलाकारहरूमा गुन्डाको रोलमा खेल्ने रामकाजी मानन्धर भन्ने थियो, उहाँ पनि हुनुहुन्न।
हजुर, उहाँ हुनुहुन्छ अहिले?
त्यसपछि गीत गाउनेहरूमा हाम्रो यहाँ सीता थापा मगर हुनुहुन्थ्यो।
त्यहाँ पूजा पनि गर्ने, आम्दानी उसैले खाने भनेर उसले जिम्मा लिएको अब्जनाथ काफेले, रामेको बाउले उसले मै लेखेको छ।
हजुर।
अनि पछि ऊ मरिसकेपछि रामेले पुरोहित गर्यो, रामेले त्यो जग्गा बेचिदिएछ। हेर्नुहोस् है, बेचेर त्यो जग्गा त्यो सखुवानीको मुकुन्द देवानले किन्यो।
भविष्यमा यहीँको हाम्रो यो चिसापानी त्रिभुवन महाविद्यालयबाट चाहिँ हाम्रो यो देशको चाहिँ प्रधानमन्त्री भयो अरे भन्ने सुन्नु पाओस्।
तपाईँहरू जस्तै होइन जागरुक युवाहरू, जागरुक व्यक्तित्व आएर यसरी विद्यालयमा सहयोग, सल्लाह, सुझाव चाहिँ यहाँको अब तपाईँहरूलाई विद्यार्थी टाढा छन्, नियमित विद्यार्थी त्यति हुँदैन, धेरै टाढाबाट आउनुपर्छ।
नमस्कार, बसिरहेको छु।
के गर्दै हुनुहुन्छ त? शुभ नाम चाहिँ के भन्नुभयो?
शम्भुनाथ श्रेष्ठ हो,
शम्भुनाथ श्रेष्ठ। के गर्दै हुनुहुन्छ त?
बसिरहेको छु।
यो कुन ठाउँ पर्छ चिसापानी?
धनुषा जिल्ला चिसापानी।
यो चिसापानी हो नि त। अनि चिसापानीको अनि पहिले यो चिसापानी भन्ने ठाउँ नि धेरै ठुलो बजार थियो अरे, मान्छे पनि हराउँथ्यो अरे, यो साँच्चै हो कि ख्यालख्याल हो यो?
हो, साँच्चै हो,
हजुर कति सालमा जन्मिनु भएको?
2002 साल
2002 सालमा यो चिसापानी जन्मिनु भएको।
चिसापानीमा।
यो चिसापानी बजार भयो, त्यसमा त पहिले पहिले त नेवारकै शासन चल्थ्यो अरे भन्ने यहाँ यता कता सुन्यो, यो सत्य हो?
सत्य हो त्यो चाहिँ।
तपाईँले चलाउनु भएको थियो कि हो यहाँको शासन?
मैले त के चल्छ
अनि कसले चलाएको त नि?
भगत
भगत बहादुर श्रेष्ठको। अनि त्योभन्दा पहिले को यहाँनिर थियो त?
उयो चाहिँ पहिला मैले जानेको नि त, त्यहाँबाट पहिला त को थियो को
अनि त्यसपछि भगत जमिदार पछि को भयो त यहाँको जमिदार?
बजाएर लग्यो, के को न कोही
बजार कसरी लग्यो त नि?
कमलाजी बाढी आएर
कति सालमा लगेको यो?
त्यस्तै होला 45-46 सालमा
यो चिसापानी बजार पहिले पहिले मान्छेहरू हराउँथ्यो अरे नि, यो हिँड्दाखेरि पनि त्यति ठुलो थियो अरे।
हो।
अहिले त्यो बजार कहाँ गएछ त नि?
कमलाले लग्यो, कोही त्यो शासनले गर्दा हरायो,
कुन शासनले गर्दा हरायो?
त्यही भगतबहादुर शासनले
अनि त्यो भगत बहादुर अहिले जमिदार साहब यहीँ हुनुहुन्छ कि कतै जानुभयो?
मरिसक्यो।
कहाँ यहीँ बित्नु भएको हो?
धुलखेलमा,
ए, उहाँको घर चाहिँ धुलखेल।
धुलखेल
ओहो, धुलखेलदेखि यहाँ आएर शासन चलाउनु भयो नेवारहरूले। अनि यहाँ त भन्ने गर्छ नि त मङ्गलहरू मतलहरू शासन खालि छेत्री बाहुनले मात्रै चलायो भन्छ, तर नेवारहरू पनि चलाएको रहेछ त मङ्गोलियनहरूले पनि
चलाएको थियो, चलाएको थियो त्यति बेला
त्यति बेला पञ्चकालमा,
राणा शासनमा।
राणा शासनमा, पञ्च शासनमा चलाएको होइन र?
पञ्चायत कालमा चलाएको
अब पहिलेको जस्तो चिसापानी हुन्छ हुँदैन होला अब यहाँ।
हुनुपर्ने हो।
तपाईँले एकचोटि भनिदिनुहोस् चिसापानीको बासिन्दाहरूलाई।
रोड आएको छ, खानेपानीको सुविधा छ, त्यसैले गर्दा अहिले जग्गाहरू महँगो महँगो बिक्न थाल्यो, घरघरले किन्न थालेको छ
हजुर हजुर हजुर।
बाहिरबाट आएर।
अनि भन्छ नि त कोही कोहीले त यहाँ भन्छ चिसापानी विकासै भएन, वडा अध्यक्षले पनि हेरेन।
कति हेर्नु वडाले हेरिरहेको छ, गाउँ परिवारको कुरा हेरिरहेको छ,
अनि सकेसम्म त अनि यहाँको जनताहरू त के भन्छ भने विकासै गरेको छैन यहाँको वडा अध्यक्षले, केही गर्दैन भन्छ। अनि सबै वडा अध्यक्षले ढुङ्गासुङ्गा फोडिदिने, बाटोसाटो खनिदिने, आफै खनिदिने भयो भने खुसी हुन्छ कि
खै त्यसै त होला नि। अन्त उसले सबको विकास त अब बाटो ल्याएको छ, खानेपानीको सुविधा दिइरहेको छ। त्यहाँदेखि उसले के गर्ने अब मलाई घर बनाएर त्यो घर बनाइदिनु
भन्यो भने बनाइदिन्छ कि।
हो नि, त्यो बेला भए भएन।
अनि यो तर मन्दिर हेरेँ नि मैले, मन्दिर यहाँ चिसापानीको भनेको यो कति सालमा बनेको मन्दिर तपाईँलाई थाहा छ?
हजुर, यो मलाई अलिक थाहा छैन त्यो, म नजमिँदै बनेको।
नजन्मिँदै तपाईँलाई अलिअलि यकिन त होला नि, कसले चाहिँ बनाएको यो भगत जिम्दारले बनाएको हो?
होइन, अनि त सबै बजार कमिटी मिलेर मधेसे, नेवार, बाहुन, छेत्री सबै कमिटी थियो, त्यो कमिटी मिलेर बनाएको।
हजुर, कमिटीबाट। अनि त्यहाँनिर त मैले जुन महादेव मन्दिरको त्यो शिलामा हेरेको त नेवार भाषा बोलेको छ नि त, नेवार भाषाबाट भनेको छ नि त, 2000 आया कति 2400 साल आया भनेर सुने नि।
होइन, त्यो यसो छ, त्यो के हो भनेदेखि अब त्यति बेला नेवारको शासन धेरै खर्च, ऊ चन्दा हाल्यो भने त्यही नेवारहरू भए।
नेवारले मात्रै हालेको चन्डा, मधेसीहरू पनि यहाँ थिएन कोही पनि।
चन्दा थियो, मैले थुप्रो थियो नि, दियो उनले पनि अब 200 700 दियो।
अनि समिति भन्नाले त नि समिति भनेपछि सबै हुन्छ नि त, नेवार मात्रै हुँदैन नि त नि।
अब बजार कमिटी सबै छ, जमदार भयो।
शासक चलाउनु चाहिँ जमिनदार भयो, भगत जिम्मेदार होइन त। अनि समिति चाहिँ बजार समितिले बनाएको यो मन्दिर
बजार चन्दादाता चन्दा उठाएर सङ्कलन गरेर।
सङ्कलन गरेर अगुवा को बनेको थियो यहाँ?
अब त्यति बेला त अब को भयो को हाम्रो बुवाहरू को को थियो को थियो त्यो मलाई
मोहन श्रेष्ठको चाहिँ बुवाले बनाएको भन्ने कुरा आयो नि त नि।
होइन, म अब बुवाले मात्रै बनाएको होइन, त्यहाँ थुप्रो छ मान्छेहरू त।
को कोले बनाएको ल?
त्यो मोहन साहको बुवाले चाहिँ यहाँ चौतारा बनाइदिनु भयो
ए अगाडिको भन्नुभयो।
अगाडि।
अनि अहिले छ त सिमेन्टीको नि?
सिमेन्टे छ वरिपरि छ, बिचमा छैनन्।
ए ल ठिकै छ। अनि मैले त यो मन्दिरलाई चाहिँ अलिकति जीर्णोद्धारै देखेँ होइन, त्यति राम्रो करोडौँको सम्पत्ति छ, कसैले नपुछ्दो रहेछ, कसैले सरसफाइ पनि नगर्दो रहेछ, अनि नेताको मात्रै आश गरेर बस्दो रहेछ। अनि नेताको मात्रै आश गर्ने कि आफ्नो गाउँ आफैले बनाउने हो?
अनि आफ्नो गाउँ आफैले बनाउनु पर्ने हो नि त।
अनि तपाईँहरूले यो वडाबाट बच्चा छुट्याएको छैन यो उसलाई मन्दिरलाई?
अब यसलाई पहिला आएको थियो 2 लाख रुपियाँ मन्दिरलाई, त्यसमा 10,000 पैसा हामीले जम्मा गर्नुपर्ने पहिले 10,000 पैसा जम्मा गरेर अनि यो के भन्छ 2 लाख पैसा आउने।
हजुर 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 हजुर
त्यसमा के हो भने 10,000 पैसा जम्मालाई हामीले के भने यो चर्चामा उठेको पैसा छ कति छ त्यो पैसा राखौँ, नपुग पैसा सबैजना मिलेर उठाउँ भनेर भनेको कसैले कानमा तेल हालेन, नहालेपछि कसले के गर्ने,
हजुर हजुर। अनि नेतालाई मात्रै कराउनु जाने छ होइन त?
त्यही नेताले त कराउनु आएको थियो त।
अनि आफूले चाहिँ सङ्घर्ष कसरी जाने, एउटा थिङ बनाउनु पऱ्यो क्या, एउटा समिति बनाउनु पऱ्यो।
त्यही त,
समितिबाट अनि वडा अध्यक्षलाई के भन्ने कराउनु पऱ्यो भने, मैले वडा अध्यक्षको सङ्घर्ष लिएर बोलेको चाहिँ होइन कि, वडा अध्यक्षलाई चाहिँ भन्नु पऱ्यो सबै तपाईँहरू या समिति मिलेर कि नगरले कि वडाले हामीलाई बजेट छुट्याइदिनु पऱ्यो।
सबैजना मिल्यो भने मैयाले भयो भने त हुँदैन नि, व्यक्तिगत खानु खोजे जस्तो गर्छ। यहीँ अब वडाले तपाईँले के गरेर ल्याउनुहोस् न, एउटा सानो निवेदन जस्तो एउटा केही जानकारी दिनुहोस् मलाई, म ल्याउँछु भन्यो भने पनि यहाँ त्यो साथीहरूलाई भन्यो भने कि रक्सी खानु पुगेन त्यो पैसा उठाइदिएको भने
अनि यही हो। अनि खालि नेताको मुख हेर्ने,
अनि के गर्नु त अब, नेतै उठ्छ हेर्नु पर्यो।
अनि नेताको मुख ताकेर त हुँदैन। नेताले त भने त अलिकति बजेट छैन भने उसलाई भन्ने हो, यस्तो बजेट चाहियो निकालिदिनु पऱ्यो, हाम्रो मन्दिरको संरक्षण गर्नु पऱ्यो।
त्यो त त्यसै हो।
हाम्रो चिसापानीको यत्र युवाहरू छन्, करोडौँ करोडौँ पनि कमाउने छन् होइन, तर आफ्नो लागि चाहिँ महल बनाउने उ गर्ने ठुल्ठुला कुराहरू गर्ने महल बनाउने, तर एउटा आफ्नो छेउको आँगन अगाडिको चाहिँ देउतालाई चाहिँ के अरे संरक्षण नगर्ने, वास्ता नगर्ने, झार उम्रिराखेको छ, भित्ताहरू भत्किरहेको छ।
वास्ता नगर्ने
यति राम्रो देउता छ कि मैले अघि हेरेँ कि यति राम्रो देउता छ कि त्यसलाई संरक्षण गऱ्यो भने एउटा यो चिसापानीको मुटुकै हो यो।
मुटु नै हो, साक्षात भगवान् पनि हो।
अनि है त्यसै कारण उसको लागि चाहिँ तपाईँहरूले पहल गर्नुहोस् न वडा अध्यक्षलाई।
मैले त
वर्षमा यो आउने 2 लाख आयो भनेर तपाईँहरूले यो एउटा कोष खडा गरिदिएको भए त्यो 2 लाख किन खर्च गर्नु पर्यो तपाईँहरूले? कोषमा राखिदिनुहोस्। कोषमा राखेपछि के अरे रङ लाउनु पऱ्यो भने केही काहीँ टुटफुट भयो भने जनाउने 1-2-4 हजार निकाल्नुहोस्। सबै 2 लाख नै खर्च गर्नु भन्ने छैन नि त नि।
छैन छैन,
अनि यसरी जानु पऱ्यो नि त तपाईँहरू
हो त्यो जानु त पर्ने हो भने सबैजना मिलेर नै जाने हो।
मिलेर होइन, सबै मिलाउनु पऱ्यो। सबैजना अलिकति यहाँको युवाहरू पनि तम्सिनु पऱ्यो, महिलाहरू पुरुषहरू सबैजना चिसापानी बनाउने, चिसापानी पनि चिसापानी अब गयो है अब भएन यो भनेर बस्नुभन्दा त बरु यसलाई हामीले कसरी संरक्षण गर्ने चिसापानीलाई, हाम्रो करोडौँको सम्पत्ति हो यो, हामीले कसरी संरक्षण। तपाईँहरूको चिसापानी के चिज छैन भन्नुहोस् त? स्वास्थ्य चौकी यहीँ छ, चिसापानीमै छ, 10 कक्षासम्म स्कुल चिसापानीमै छ, पानी जाँच्ने मौसम जाँच्ने थर्मोमिटर यहीँ छ, चिसापानी चौकी यहीँ छ।
माध्यमिक विद्यालय
अझै विकास भएन भन्ने कुरा गर्नुहुन्छ। अब रोड हेर्नुहोस् त्यहाँनिर कस्तो कस्तो बनिरहेको छ, अनि त्यति अझै विकास भएन भन्ने कुरा मन्दिर त्यस्तो जीर्णोद्धार राख्नु त अलिकति भएन नि त।
बनाइरहेको छ।
त्यहाँ त करोडौँको सम्पत्ति छ त्यहाँनिर।
त्यही कारणले अबको पुस्ताहरूले तपाईँहरूले बुढापाकाहरूले सम्झाएर बुझाएर ल केटा हो तिमीहरूले हेर है अब तिमीहरूको संरक्षण गर, यो भगवान् भनेको भगवान् हो भनेर तपाईँले भन्नु सक्नुहुन्न?
किन छैन भन्नु सक्छ, किन सक्दैन, के अरे भन्ने भन्नु सक्छ।
यो मन्दिरको विषय कुरा छोडौँ होइन। अनि यो चिसापानी यो पहिले पहिले जुन ठुलो बजार हुँदाखेरि यहाँ नाटकहरू पनि गर्थ्यो होइन, कुन कुन बेला नाटक गर्थ्यो यहाँनिर?
कृष्णाष्टमी
कृष्ण अष्टमी गर्थ्यो। अनि यहाँको पहाडको मान्छेहरू पनि आउँथ्यो अरे भनेर सुने नि, कुन कुन जिल्लाको आउँथ्यो यहाँनिर, के को लागि आउँथ्यो,
आउँछ यहाँ अब नुन, सुर्ती, कपडा, फलामहरू
कुन कुन जिल्लाबाट आउँथ्यो त यो चिसापानीमा?
यहाँ अब भएन। ओखलढुङ्गा, रामेछाप, दोलखा, सिन्धुली,
त्यहाँदेखि पनि आउँथ्यो यहाँनिर। कति दिन हिँडेर आउँथ्यो होला चिसापानी भनेपछि?
कोही 4 दिन, कोही 3 दिन, कोही 5 दिन आउँथ्यो।
त्यति गरेर नै आउनुहुन्थ्यो। अनि त्यो बेला त्यस्तो बजार। अनि खास के लिएर आउनुहुन्थ्यो उहाँहरू?
आलु आलु मुख्य चाहिँ आलु, त्यहाँबाट अनि पापड, तोरी, सिन्कौली,
रिते आलु, हजुर, सबै चिज लिएर आउँथ्यो। अनि उहाँहरू अनि यहाँबाट चाहिँ के लिएर जानुहुन्थ्यो भने आएर?
फलाम, सुर्ती, नुन, तेल, मट्टीतेल, सक्खर, त्यही त हो नि, अरू के लानु, जिरा, मसला, साबुनहरू।
अब त्यस्तो चिसापानी बन्छ बन्दैन होला अब? यो
त्यस्तो बन्नु मुस्किलै छ। अब गाउँ गाउँमै दोकान भइसक्यो,
दोकान त हुनैपर्छ, उहिलेदेखि भएकै हो नि दोकान त।
भएको होइन।
अझै दोकान घट्यो नि त यहाँ त, दोकान त पहिले त थुप्रो थियो अरे नि त यहाँ त।
यहाँ त थियो होइन, अहिले गाउँ गाउँमा जो सिन्धुली गाउँ छ, सिन्धुलीमा त्यहीँ त्यही दोकान छ, ओखलढुङ्गा भने ओखलढुङ्गै छ, रामेछापमै छ, जहीँ त्यहीँ छ।
ए अँ हजुर हजुर,
अब उहीँ घरमा भएपछि यहाँ को आउने?
राम्रो कुरा सुझाव दिनुभयो, खुसी लाग्यो। मन्दिरको लागि चाहिँ संरक्षण गर्नुहोस्, एकदम राम्रो मन्दिर छ। तपाईँहरूले सबै मिलेर युवाहरूलाई यहाँको सबैलाई लाटागाँडा सबैलाई मिलाएर चाहिँ यसो गरौँ, यो मन्दिर हाम्रो यहाँको अस्तित्व रहँदैन भनेर तपाईँहरूले बुढापाकाहरूले सम्झाएर चाहिँ त त्यो मन्दिरलाई तपाईँहरूले एउटा कोष खडा गर्नुहोस्। अनि चिसापानी मन्दिरको महादेव मन्दिरको जाय जेठाहरू केही छैन?
जमिन थियो, जमिन 1.5 बिघा छ।
कति छ? 1.5 बिघा। त्यसले कसले अहिले उपभोग गरिरहेको?
त्यो रामे बाहुनले त्यहाँ पूजा पनि गर्ने, आम्दानी उसैले खाने भनेर उसले जिम्मा लिएको अब्जनाथ काफेले, रामेको बाहुनले बाउले उसले मै लेखेको छ।
अँ हजुर अँ
अनि पछि ऊ मरिसकेपछि रामेले प्रवेश गर्यो, रामेले त्यो जग्गा बेचिदिएछ। हेर्नुहोस् है, बेचेर त्यो जग्गा त्यो सखुवानीको मुकुन्द देवानले किन्यो।
हजुर।
कतिमा बेच्यो त्यो म भन्न सक्दिनँ, कति महिना खायो, पास गर्न रोका गरिदियो, अहिले पास भएको छैन।
ए खास यो अनि जुन यो मन्दिर दर्ता भएको छैन भन्नुभयो होइन, अनि यो मन्दिरको नाममा कसको नाममा थियो जग्गा चाहिँ? मन्दिरको नाममा चाहिँ थियो, लालपुर्जा कसको नाममा थियो?
शिवजीको नाममा थियो।
शिवजीको नाममा भनेर चाहिँ त्यहाँ उसकै शिवजीको नाममा। अनि दर्ता हजुर हजुर
जग्गा धनी शिवजी, कमलेश्वर महादेव
कमलेश्वर महादेव, हजुर
जग्गा धनी, अनि मोही चाहिँ अब्जनाथ काफले थियो,
औजनाथ काफले।
काफले कमाएर खाएँ।
अनि शिवजीको दर्ता भएको जस्तै रहेछ त नि, शिवजीको मन्दिर भनेपछि शिवजीको दर्तै हो नि त्यो त। शिवजीको नाममा भएपछि शिवजीको दर्ता चाहिँदैन नि त।
त्यही
लालपुर चाहिँ त्यो भगवान्को जुन मन्दिरको नाममा छ भने मन्दिरै हकदाबी मन्दिरले गर्ने हो नि त त्यो, कसैले व्यक्तिगत त्यो बेच्नु पाइएन नि त।
त त्यस त्यहाँ को कोले फुर्क्याइदिएको नि, अनि त्यसै आधारमा उसले जग्गा बेच्ने भयो, बेच्यो।
हजुर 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 हजुर
अब कतिमा बेच्यो, कति महिना खायो त्यो भन्छ न।
हजुर।
पास गर्ने बेलामा यहाँको मान्छे गएर रोका गरिदियो,
ए त्यो रोका, त्यो त रोका गर्नु परिहाल्यो, त्यो त भगवान्को नाम त्यो सार्वजनिक सम्पत्ति हो नि त।
रोका भयो त्यो। हो
त्यो भनेको चिज सबैको सम्पत्ति, पुजारीको मात्रै होइन, पुजारी त बसिन्जेलको हो, त्यो बसिन्जेल उसले त त्यो आम्दानी खाने हो, पूजा गर्ने हो, त्यहाँ जुन 1.5 बिघा जग्गाको चाहिँ आम्दानी खाने हो, त्यो जग्गा कसैले पाउँदैन, त्यो सार्वजनिक सम्पत्ति हो, त्यो सबैको, तपाईँहरू सबैको सम्पत्ति।
माथि आम्दानी खाने हो, खाने हो उसले। त्यही त
चिसापानी जुन चिसापानीको
त्यसो भने के त्यो महादेव मन्दिरको भन्नु सबैको अब
सबैको अधिकार हो त्यो।
यो 5 वार्ड सबैको अधिकार छ नि, होइन?
हजुर, त्यो सार्वजनिक सम्पत्ति हो, त्यो भगवान्को नामको सम्पत्ति, त्यो कसैले बेचबिखन गर्नु पाइँदैन भनाइ त्यही हो नि त।
पाइँदैन, त्यही हो।
ल त ल, यो पनि सुझाव सुनाउनु भयो, धन्यवाद तपाईँलाई।